भित्र हेर्नु, त्यहाँ सबै भाँडा भित्र त्यहाँ सबै सामान फुटाल्दैछ। यी सबै भित्र उयो छ, यहाँ भित्र सबै यस्तो गर्दैछ।
क्या यो नआइदिन के गर्नु आएको? हेर कस्तो अब यहाँ सुत्ने ठाउँ कहाँ हो, बस्ने ठाउँ कहाँ हो?
तपाईँहरूलाई सूचना पूर्वदेखि थियो के छ?
त्यहाँ थिएन सर, त्यहाँ भएदेखि हामीले उहिले सारिसक्थ्यो, सूचनै देखाएन।
सूचना देखाएन, सूचना केही देखाएन। सूचना दिए भए त हामी सामान राम्रो ओसारिहाल्थ्यो नि।
कोठा खोजेर भने नि हामी बस्थ्यौँ नि, हाम्रो न घर छ,
अन्त बस्थ्यो, डेरा भाडामा बस्थ्यो। त्यस्तो गरेर कति बोलेको, दुईजना मात्रै, छ्यामा छोरा मात्रै। अनि के
घर छैन आफ्नो, अहिलेसम्म यहाँ बसेको पनि 50 वर्ष पुग्न लागिसक्यो।
फेरि दिदीलाई फोन गरेर दिदी ऊ बिचरा त्यत्रो वर्ष मान्छे भइसक्यो, कस्तो काम गर्छ बिचरा, कस्तो थाकेर आउँछ, घरमा हुन्छ।
अहिले म त उहाँ मारिया घरमा भाँडा मोल्नु गएको थिएँ कि काम।
अनि यस्तो सबै भाङ भुङ यस्तो गर्ने हो त नछोड भनेर अब मान्छेलाई हिर्काएको। अनि सक्यो, यहाँ अर्को ठाउँमा दिनुपर्छ। हामीले अर्को ठाउँमा नदिकन कहाँ बस्नु बस्छ?
अब एक ठाउँमा के अरे हामी अहिले पनि बसेको होइन नि, 3 वर्ष 2 वर्षको नानी थियो कान्छे, अहिले छोरीहरू यत्रो यत्रो भइसक्यो।
हामीले यहाँ छोड्दै छोड्दैन हामीले यहाँ यस्तो। मान्छे अब बिहा गरेर छोराछोरी पनि बिहा गर्ने बेला भइसक्यो, सबैजनाको बुढाबुढी सबै कोही मरिसक्यो
तपाईँहरू यहाँ बसेको चाहिँ कति भयो कति वर्ष भयो?
हामी के अरे भयो होला कति के अरे 55 वर्ष जति भयो होला
भयो नि। वर्ष
यहीँ बस्नु भएको?
यहीँ बसेको, हामी फाँडेर बसेको।
भइसक्यो। जङ्गल जग्गा थियो, गाडी थियो, गाडी
सबै जङ्गल थियो, हामीले जङ्गलमा जम्मै फाँडेर माटो छापेर, अनि यहाँ त खोलै खोला आउँथ्यो नि, हामीले त्यो खोला कति हामी खोलामा डुब्यो, कति ऊ भयो, त्यसरी बसेको। अनि अहिले त अब के उनीहरूले सूचना दिए भएदेखि हामी ल भनेर हामी सार्थ्यो, एउटा कोठा खोज्थ्यो। हेर सर, अहिले हामी बस्ने ठाउँ कहीँ छैन, न आफ्नो घर छ न गाउँमा नि घर छ, हाम्रो केही पनि छैन, हामी चाहिँ पुरा सुकुम्बासी।
महानगरले आएर चाहिँ अहिले के भनेर तपाईँलाई सिधै भत्काउनु थाल्यो? के भन्यो अहिले आएर?
अब म काममा गएको, म कामबाट आउँदाखेरि नानीले आमा घर भत्कायो, डाइरेक्ट भत्काइदिएको नि, के भन्ने, हामीले त केही पनि भनेको छैन, उनीहरूले सूचना नै दिएको छैन।
सूचना दिएको छैन, केही दिएको छैन। के सूचना दिनुपर्ने? यत्रो वर्ष भइसक्यो। अब यहाँ यतिको कहाँ दुःख भइरहेको छ यहाँ बसी बसी त बुढी भइसक्यो मान्छे, सबै भइसक्यो।
2-4 दिन मात्रै सूचना दियो होइन, हामीले गरिदियो नि, केही सूचना दिएको छैन।
मेरो त बाबा अस्ति भर्खर उ भएको
अहिले अब हेर्न बस्ने ठाउँ नै छैन, खाने ठाउँ नै छैन, जम्मै झाडाझुड।
फुटा जान्छ, भाँडाकुँडा सबै फुटा, कसले बेहोर्छ? अझ हुँदा हुँदा मान्छेलाई धक्का मारे, मान्छेलाई धक्का मार्छ, मान्छेलाई छुन्छ मान्छे छोरा छ।
कस्तो अचम्मै लागेको भने के गर्ने होला र अब यो।
धेरै साथीले त घाँटीमा गठाएर समातेर लिएर आएको। अनि हान्नु म गएको, अनि फेरि उता बसेर फेरि मिडियामा सबै बोलेको।
ओइ तिमीहरू क्या गीत बाहिर त
ए तिमीहरू त बाहिर।
हामीलाई चाहिँ जानकारी थिएन। योभन्दा 2-3 महिना अगाडि चाहिँ यो माइमा फुकेर चाहिँ अब बाटोमा हिँडेको थियो।
के भन्दै हिँडेको थियो? के थियो कुरा?
अब यो घर टोलहरू चाहिँ नक्सा नपाएर भनेको थियो।
नक्सा लाल पूर्जा बिनाको भत्काउँछु भनेको थियो भन्नु न, यहाँ त लाल पूर्जा नक्सा बिनाले भत्काइदियो भन्नु न।
लाल पूर्जा भएको घर पनि यहाँ भत्कायो। अनि यो जानकारी नगर्न, घरमा सूचना नगरिकन मान्छे बिरामी छ, अब अशक्त छ, औषधि खाएर बसेको छ, 80-90 वर्षको बुढाबुढी बसेको छ।
उचालिसकेको थियो त यहाँ। कसैले भिडियो नै हालेन सर, भिडियो बनाइदियो भए नि हुन्थ्यो।
त्यस्तो मान्छेलाई जानकारी नगरेर बिना पुर्जी बिना जानकारी नगरेर भट्टापट्टि चाहिँ आएर चाहिँ यो चाहिँ डाक्टरी रुममा आएर चाहिँ घर टोलहरू भत्कायो। अनि यो घर पनि अब नम्बरी जग्गाको बनाएको घर हो, यो पनि भत्काउनु खोजिरहेको थियो। हेर्नुहोस्, अनि हामीले एसपी साहबलाई सर यो लाल पूर्जा हेर्नुहोस्, तपाईँलाई यो छुएर मात्रै हेर्नुहोस्, तपाईँलाई ठुलो भारो पर्छ भन्दाखेरि ऊ अनि डोजर फर्काएर जानुभयो।
लाल पूर्जा नक्सा सबै छ, किन छैन?
हेर्नुहोस्, हामी यो टोलमा बसेको हामी कति अब 40 वर्ष भइसक्यो।
अहिले त्यो त
यो टोलमा बाटो ल्याउने को, बत्ती ल्याउने को, घर ल्याउने को? ऊ सोमबार दाइ मेरो आदरणीय दाइ हो। यो पछि आउने भुसुन्डीहरू सबै पछि पछि आएको मान्छेहरू अहिले यहाँ टुप्पामा खुन्ता गाँसेर मैले गरेको, मैले बाटो ल्याएको, मैले बत्ती ल्याएको, मैले सटर ल्याएर फुर्ती लाउँछ, यो सबै गरेर हाम्रो योगदान छ।
घुस खाने, घुस खाने
हामी घन्टे गुरु हो। म प्रष्ट भन्छु मान्छे, तपाईँको टेलिभिजन सबैले सत्य यो प्रचार गर्नुहोस्, गरिदिनुहोस्।
भेना, ए भेना, ए माया भेना, तपाईँ नि आउनु न, बोल्नु, तपाईँ बोल्नु एउटा दुइटा कुरा।
हामीले कानुन विपरीत गरेको छ भने हामीलाई लैजाओस्, हामी केही पनि छैन। नत्र भने हामीलाई यो हामी के भोटानी सर्न हो? नेपाली दाजुभाइलाई नेपाली यो बिना सूचना बिना पुर्जी भएर यो भट्टाभरि घर भत्काउने, बुढाबुढीलाई आतङ्की गराउने, यो के हो? यो कहाँको शैली हो? कहाँको नियम, कहाँको कानुन हो? हामी पनि एउटा अलिकता सोच विचार गरेर भन्छ, हामी पनि कानुन बन्यो, हामी पनि यही संविधानमा मान्यो।
अमेरिकामा लगाने
संविधानभन्दा विपरीत कोही पनि जानु सक्दैन। यो बालेनले पटा भन्छ, नगरपालिका भन्छ, उसले दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। हामी कसो कुरा सुन्ने? वडामा गएर भन्छ, हाम्रो माथिबाट भन्छ, माथिबाट तपाईँहरू स्थानीयले गरेर भन्छ। हामी कसो कुरा सुन्ने? हामी यहाँ यस्तो पीडित भइरहेको छ सर।
होइन, महानगर चाहिँ सिधै आएर सिधै भत्काउनु थालेको।
सिधै आएर भत्काउनु खोज्यो।
सिधै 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 यो आएर ऊ बुढाबुढीहरू तपाईँलाई अहिले म यहाँ एउटा भेडो हेर्नुहोस्, त्यहाँ ऊ अक्सिजन लाएर बसिरहेको छ, बिरामी बुढा बा छ, त्यो बुढो बा कति हजार हार्ट एट्याक गरेर मर्छ।
बुढाबुढीहरू त्यहाँ हार्ट एट्याक भइसक्यो बिचरा।
त्यसको जिम्मेवारी कसले लिने? त्यो बुढाबुढी मान्छे औषध खाएर बसिरहेको छ त्यहाँ। अब यो त अब सामान झिक्नु पाएन, उसो अलिअलि जोडाको सम्पत्ति होला, पैसा होला, सुनचाँदी होला, भाँडाकुँडा होला, त्यो सामान झिक्नु पाएन। त्यो झिक्नु नपाएको ऊ त्यो आक्रोशले ऊ हार्ट एट्याक भने यसको जिम्मेवारी कसले लिने? को भन्नुहोस्?
यहाँको स्थानीय जनप्रतिनिधि छन् नि, वडा अध्यक्षहरू, उहाँहरूले चाहिँ के भन्नुभयो?
अलि बिस्तारो बोल्नु मेयर, प्रेसर बढ्छ तपाईँ।
के समन्वय भएको छ उहाँसँग?
वडाले केही हामीलाई जानकारी पनि छैन, कुनै पेपर पनि छैन, सूचना छैन, बिना आदेशले अब यस्तो गरे सर। हामीलाई
वडा अध्यक्षसँग यो विषयमा के कुरा राख्नु भएको तपाईँहरूले?
केही छैन, भत्काउँछ भने केही छैन। हामीलाई यहाँ आएर घरमा आएर सूचना गरे नि होइन, अब पेपर तान्नु हान्ने भनेन।
नक्सा छ भनिसकेपछि हानिसकेको गाडीलाई नि ब्याक गरेर लिएर गएको।
अब जबरजस्ती डोजर ल्याएर पहिला भटटट भेन दुईवटा भेन आयो, त्यहाँबाट एउटा ठुलो गाडी आएर मान्छे खसाले, पछि उनीहरूले डोजर ल्याएर भट्टाभट्टी गर्यो। अनि यहाँ एउटा हाम्रो भाइले चाहिँ प्रतिकार गरेर चाहिँ सिसा फुटाल्यो। त्यो अब त्यो के भयो उहाँहरू जान्ने कुरा है। अनि त्यहाँबाट गरिसकेपछि त्यति अलिअलि छुएर जान्छ होला, अब आफैले सामान आफ्नो सामान आफैले झिक्छु भन्दाखेरि बट्टाबट्टी त्यहाँबाट आएर यो सबै भत्काएर यो सबै भत्काउनु खोज्छ। हेर्नुहोस्, यो कहाँको नियम हो?
यो धोबीखोला कोरिडोरको अहिले जति पनि सर्वोच्च अदालतले 20 मिटरको बाटो भनेर रोका गर्यो, तर त्यो अहिले फुका भइसकेको छ, सरकारले फुका गरिसकेको छ। त्यो अदालतमा विचारिन्छ, अदालतले चाहिँ पहिलाको स्थितिमै जानु, यो अर्को निर्णय नभएसम्म भनेर राखेको छ। यो 28 गते चाहिँ पेशी छ, त्यो 28 गतेलाई हामीले कुरेर बसेको छ। हामीले यो धोबीखोला कोरिडोर जम्मा 19वटा चाहिँ खोला नाला चाहिँ उपत्यकामा छ। यो कानुनले देशैभरि लागू हुने हिसाबको कानुनले 79 पेजको चाहिँ उ त्यो आछ।
प्रतिवेदन पनि बनाएको छ हामीले,
अनि त्यो हिसाबले हाम्रो चाहिँ यो धोबीखोला कोरिडोरको चाहिँ यो 7 नम्बर वडाको चाहिँ संयोजक अथवा अध्यक्ष भेला बसेर भेलाले तोकेर मलाई अध्यक्ष बनाएको छ। यहाँ सबैलाई थाहा छ। हामीले त्यो अध्यक्षमा 21जना हाम्रो 7 नम्बर वडाको सदस्यहरू छ। अनि संयोजक हाम्रो चाहिँ यो सबै उपत्यकै चाहिँ भरिको संयोजक चाहिँ यो उ त्यो बस्याल छ, ऋषि बस्याल।
ऋषि बस्नेत भन्ने
अनि संयोजक चाहिँ म आफै सोमबहादुर गुरुङ हो। यो कुरोमा हामीले लेखेर पनि वडा अध्यक्षलाई वडामै गएर दिएको छ, यो कुरो चाहिँ यस्तो यस्तो छ भनेर।
वडामा दिएको छ, नगरपालिका
यहाँको मान्छेलाई पनि लगेर वडामा जानकारी दिएर उहाँहरूको नेपाल अधिराज्यभरि काहीँ पनि केही पनि छैन, अरू सबै त्यहाँ पूर्जा भएको जग्गा छ, तपाईँलाई के के चाहिन्छ हामी ल्याएर दिन्छ, हामीसँग भन्नुहोस्। तर त्यहाँको चाहिँ छैन, नेपाल अधिराज्यभर हेर्नुहोस्, यदि छ भने चाहिँ उनीहरूलाई नदिनुहोस्, यदि छैन भन्छ भने उहाँहरूलाई व्यवस्थित गर्नुहोस्, अनि मात्रै उहाँहरूलाई कहाँ कहाँ लाने हो त्यहाँ व्यवस्थित गरेपछि मात्रै त्यो उठाउनु भनेर हामीले त्यो निवेदन पनि दिएको छ, उहाँहरूलाई भने पनि छ, यो जानकारी उहाँहरूलाई थाहा छ। सोमबहादुर गुरुङ यो 7 नम्बर वडाको धोबीखोला कोरिडोरको अध्यक्ष संयोजक हो भन्ने कुरो नि वडा अध्यक्षलाई स्वयं थाहा छ। हामी पटक पटक गरेर दिएका छौँ, निवेदन पनि दिएको छ, अनि सर्वोच्च अदालतले दिएको सबै कुरो दिएको छ।
डेलिगेसन पनि गएको छ, हामी
अनि सरकारले दिएको चाहिँ जुन सरकारले चाहिँ यो अहिले रोका जस्तो थियो पहिला स्थितिमा त्यो दिनु भनेर मन्त्री परिषदको निर्णय पनि त्यो पनि दिएको छ, सबै छ।
पेपर पनि दिएको छ।
तर उहाँहरूले चाहिँ यस्तो आउँदाखेरि कमसेकम भन्नु पर्थ्यो होइन, कहाँ के छ ल भनेर।
जन
जस्तो सबैले हामीले हाम्रो त अभिभावक भन्ने त अहिले जस्तो वडाको अध्यक्ष हो नि, वडा अध्यक्षज्यूले हामीसँग त भन्नु पर्थ्यो तिमीहरूको यस्तोमा हुँदैछ र यस्तो छ भनेपछि लौ न त, त्यसो भए त यस्तो गर्नै पर्ने भने हामी पनि उहाँहरूलाई लगेर हाम्रो कोठामै लगेर राख्नुपर्ने हो कि हामीले काहीँ व्यवस्थित गर्नुपर्ने हो कि नभए सरकारले काहीँ व्यवस्थित गर्ने कि हामीले लगेर त्यो व्यवस्थित गरेपछि उनीहरूलाई चाहिँ गर्नु थियो नि।
वडा हो नि त, वडाले नै हामीलाई जानकारी छैन। यस्तो बेलामा 17 हामी पनि सहयोग गर्छ नि त्यसमा, हामी एक नम्बर सहयोग हामी गर्छ हाम्रो तर्फबाट। हामीले के गर्नुपर्ने हो?
यो त आतङ्क भन्दा नि महा आतङ्क, महा त आतङ्क।
डकैती रूपमा यो रातको 12 बजे जस्तो तरिकाले यो सबै आफ्नो गरिखाने बाटो अब काम गर्ने मान्छे काममा गइसक्यो, बुढाखाडा भएको बेलामा आएर यहाँ डोजर भट्टाभट्टी पेले।
यस्तो यो हिसाबले चाहिँ यो आतङ्क मचाउन पाइँदैन होइन। अब नियम कानुन छ भने नियम कानुन अनुसार गर्ने। यहाँ मान्छे मऱ्यो भने
यहाँ
बिचरा अर्का होला भाँडा
त्यसको जिम्मेवारी कसले
यो कोही
माझ्न कोही दिदी।
लिने?
मान्छे भाँडा माझ्न गएको छ, कोही लुगा धुन गएको छ, कोही ज्यामी काम गर्नु गएको छ, त्यो मान्छे गएको बेलामा एकैचोटि बुढाबुढी कोही पनि नभए बेला साँचो लाएको बेलामा जबरजस्ती आएर डोजर लाउने हो?
यहाँको जनप्रतिनिधिले लिने कि अनि मेयरले लिने कि यहाँ आउने सुरक्षा निकायले लिने कि? यसको चाहिँ उ त्यो चाहिँ कसले आफ्नो त चाहिँ कसले लिने त?
यो कहाँको नियम, कहाँको कानुन हो?
अब यसरी चाहिँ यो आतङ्क गर्न पाइँदैन।
को यो बालन भन्ने को हो? यो देशको हो कि होइन?
देशैभरि चाहिँ अब चाहिँ यस्तो हिसाबले गर्दाखेरि चाहिँ सबैजनालाई यो आतङ्क फैलाउने काम चाहिँ नगरौँ।
यो नगरपालिकाको वडा अध्यक्ष भनेको को? हाम्रो कुरा सुन्नु पर्छ पर्दैन?
सम्बन्धित निकाय छ, हामीलाई नि केही पऱ्यो भने जाने तालुकदार अड्डा भने त वडा नै हो, त्यो वडामा जान्थ्यो हामीले भन्थ्यो नि त।
वडा नै हो नि।
उहाँहरूलाई नि त यस्तो छ भनेपछि त तालुकदार अड्डाले त हाम्रो चाहिँ अब हाम्रो अभिभावकले त हामीलाई त भन्नु पर्थ्यो नि, तिमीहरू यस्तो छ, यस्तो हुँदैछ, तिमीहरू के छ ल भनेर भन्नु पर्थ्यो नि। हामीलाई कुनै जानकारी छैन। मेयरलाई भेट्नु यो विषयमा 50 चोटि हामीले डेलिगेसन गयो, हामीले चाहिँ निवेदनहरू दिया छ, तर अहिलेसम्म भेट्न पाएको छैन।
हामीले डेली भेट्न पाउँदैन, सबै पेस गरेको हामी
हामी एकचोटि जबरजस्ती पनि भेट्ने भन्दाखेरि भेनहरू प्रहरीको भेन टन्नै ल्याएर राखेको रहेछ, अनि पानीको फोहोरा हाल्नुलाई पानीको त्यो गाडी ल्याएर राखेको रहेछ। हामी मेयरलाई भेट्न जाँदाखेरि, आफ्नो जनप्रतिनिधिलाई भेट्न जाँदाखेरि भयभरको प्रहरी ल्याएर राख्ने, पानीको फोहोरा ल्याएर राख्ने, यो कारण के हो?
त्यस्तो गर्ने, त्यस्तो गर्छ, हामीलाई घेराबन्दी गर्ने, बोल्नु नदिने,
यो आतङ्क हो कि? हामीसँग त त्यति जनप्रतिनिधि हो त, उसले त हामीसँग कुरा गर्नु पर्थ्यो नि त, ल यस्तो हो यस्तो भन्ने उसले त बुझाउनु पऱ्यो नि त।
यसो गरेछौँ बुझाउनु नबुझेको डाइरेक्टै
बुझाउन उसले चाहिँ केही नबुझाउने, हामीले चाहिँ केही नभन्ने, उसकै तालमा एक हो र। अनि अरूहरूले भनेको कुरो चाहिँ के भन्दाखेरि मैले त अहिलेसम्म चाहिँ राम्रै होला इन्जिनियर भनेको, अरूहरूले भन्थ्यो यो र्यापे भन्थ्यो, र्यापे भन्दा नि माहाको ट्यापे चाहिँ रहेछ यो।
कसैकै कुरा सुन्दैन। मारे ट्यापे रहेछ यो, महा ट्यापे रहेछ यो,
अनि यस्तो नि हुन्छ त,
यो अदालतमा विचाराधीन मुद्दा हुँदा हुँदै पनि महानगरले चाहिँ बल प्रयोग गर्यो भन्ने कुरा हो।
ट्यापे बल प्रयोग गरेको छ, यो बल पर्छ।
बल प्रयोग गर्यो होइन।
अदालत पनि उसले कुरा सुन्दैन। अब मन्त्री परिषदबाट
अब
ए भेना, नक्स लाल पूर्जा
चिठी गइसकेको छ, मन्त्री परिषदबाट चिठी पनि
यिनीहरूको यो
सबै हुँदा हुँदा भत्काएको
उसले नाता
बिरामीको के गल्ती छ?
भन्नु न यहाँ।
ल्याइरहेको छ।
बिरामी त मान्छेको त अब हुन्छ नि त,
यो घर लाल पूर्जा नक्सा हुँदा हुँदा सब भत्काइदिएको
भत्काउनु पाउँछ,
बिरामी हुन्छ, जन्मिनु दुःख होइन,
भत्का हो कि भत्काउनु खोजे हो कि अहिले भर्खर?
भत्काउनु खोज्छ, हामी नभए भत्काउँथ्यौँ।
बुढा हुनु दुःख, मृत्यु हुनु दुःख, रोगी हुनु दुःख,
हामी नभए मान्छे भाइ घरमा नभए भत्काइ भत्काइदियो।
मान्छे सबै मान्छे हामी गाडी मात्रै भएको त चोरेर भत्काउँछ।
रोगी भएर बसिरहेछ, मृत्यु शय्यामा बसिरहेको मान्छेलाई पनि आतङ्क फचाएर यसरी लानुहुन्छ त भनी अब यो जनप्रतिनिधिहरूले गर्नु खोज्या के?
त्यस्तो तैँले हुन्छ। उसले चाहे के हो, जनतालाई मार्नु खोजेको हो कि टेवा दिनु खोजेको हो कि यो जनप्रतिनिधिले के गर्नु खोजेको, यो मेयरले के गर्नु खोजेको,
जनताले नै उठाएर अनि राज्य सत्ता चाहिँ कसको लागि गर्ने त? जो जनतै छैन, जनता नै छैन, उसले को माथि चाहिँ राज्य गर्ने त होइन?
ऊ कसको मेयर, कसको वडा अध्यक्ष, यो 7 नम्बर वडाको अध्यक्ष कसको मतले जित्नुभयो?
यो भएर जब जनता छ भने समाज छ भने, समाज छ र हामी छ, हामी छ र जनप्रतिनिधि छ, जनप्रतिनिधि भएको छ र हामी छ भन्ने हिसाबले चाहिँ जानुपर्ने।
यो 7 नम्बर वडाको उसको कार्यकर्ता मात्रै जनता हो कि अर्को विपक्ष गर्ने जनता हो? यो कुरा हुनु पर्यो। यो कुरा यो वडा अध्यक्षले हजुरले आजै अहिले नै तपाईँले सोधिदिनु पर्यो पत्रकारज्यू।
अब यो भएन है। यो सबै कुरो नियम कानुन सबै कुरो हेरेर बुझेर गर्नु पर्थ्यो होइन है।
यो कुरो निर्णय हुनुपर्छ, यो कुरो जानुपर्छ सबै देशमा, यो 77 जिल्लामा यो कुरो फैलिनुपर्छ।
अभिभावकले चाहिँ अब घरमा एउटा ठुलो मान्छे छ भने ठुलो मान्छेले सबैजनालाई कुटेर लखट्ने कि अब ठुलो मान्छेले मिलाएर यो यस्तो गर्ने हो, यो यस्तो हो भनेर भन्ने हो,
एउटालाई त एउटाले भनेर एउटा टोलको मात्रै जानकारी हुनु पर्यो नि त, एकै दुईटा हुन्छ त नानी।
कहाँ हुन्छ?
यो चाहिँ भएन। यो त सरासरी आतङ्क हो।
हामी मान्छे हौ, हामी पनि कानुन मान्ने
कसपछि घरमा
यो आतङ्क चाहिँ
मान्छे
को माथि छ?
कहिले पहिला
हो।
घरमा कसो छ भने सोचेर त
पहिला कस्तो कस्तो थियो,
यो
भत्काउने
अहिले चाहिँ यहीँ घरमै आयो आतङ्क।
के हो, अवैध हो कि शहीद हो कि तपाईँ के हो भनेर एक बजी जानकारी गर्नु पर्दैन।
बाँकी एकछिन हामी लाल पूर्जा नक्सा तिरे तुरेको रसिद ल्याउँछ भन्दाखेरि पनि नदिकन यहाँ डङ्गा डङ्गा भत्का।
यो जानकारी यो हामी यो के हो भुटानी शरणार्थी त होइन, हामी नेपाली
यो त अब चाहिँ अब
यो पूर्जा भएकै जग्गा हो यो।
दाजुभाइ हो।
यो पूर्जा भएको नक्सा पूर्जा भएको त खोइ कहाँ गयो? अघि पनि मैले देखाइदिएँ।
यो पुर्जा ल्याउँ, पुर्जा भए भट्टापट्टि भट्टा
होइन, तिरेको रसिद
हाम्रै घर घरै भत्काएको। अब
घर भत्का, यो क्षतिपूर्ति तिर्नुपर्छ, यो क्षतिपूर्ति तिर्नुपर्छ।
होइन, सबै हुँदा हुँदै पनि उनीहरूले किन त ल ठिक छ नभएको चिजमा त उनीहरूले चाहिँ ल समन्वय गरेर यसो गर्नु पर्यो भनेर भन्नु पर्थ्यो।
गऱ्यो मैले मान्थेँ त, सूचना चाहियो नि त, नभए पनि सूचना त चाहियो
अब
सूचना छ नि त, सूचना
नि भेना, सूचना चाहियो
जहिले
छ नि।
नि।
आउने अनि अहिले दिउँसो आएको थियो र पो सबैजनाले देख्यो त, राति अब के गर्थ्यो?
के हिजो तपाईँ आएर बसे त होइन, यो 20 वर्ष भइसक्यो यहाँ
राति अब मान्छे मार्दैन थियो त यिनीहरूले।
मार्दैन,
अनि यिनीहरू के यो जनप्रति कि ज्यान मार त?
ज्यान मार हो त।